हेलो एभ्रिवान, म चाहिँ
नमस्ते।
आँटाको र कोदोको गिलो रोटी बनाउन गइरहेको छु।
ओके।
आज चाहिँ यसरी मैले मिक्स गरेर गिलो रोटी, यहाँ तेल तताउँदैछु, यता तरकारी पाक्दैछ। यस्तै हो खाजा, भान्जोलाई खाजा। यो चाहिँ गिलो रोटी। हेलो गाइज, मैले चाहिँ अस्ति फापरको साग छरेको थिएँ, यस्तो भएछ। म चाहिँ आज टिप्न आएको। यहाँ यो सागहरूको स्थिति। हेलो, यो मान्छे त यो टिप्न लागेको।
यो भएन मान्छे यहाँ टुडुक्क गर्छ नि म चाहिँ।
यत्रो मसिनो छ, यहाँ बाक्लो भएछ धेरै यस्तो। अनि मसिनोहरू चाहिँ ठुल्ठुलो चाहिँ छाटेर यो मसिनोलाई चाहिँ छोडेर यो पनि पछि ठुलो हुन्छ। यस्तो भएछ एकै ठाउँमा डल्ला गाइजहरू।
कस्तो डल्ला
ए त्यत्रो भएको छ, 2 हप्ता भयो। यसलाई चाहिँ आज पर पर भुटेर खाने हो यो फापरको साग, होइन त? पौष्टिक तत्त्व भिटामिन पाइन्छ सागमा। यसरी चाहिँ पकाएर खानुपर्छ। हामी पहिला गाउँघरमा हुँदा बेसरी खाइन्थ्यो। धेरै वर्षपछि फेरि यसपालि गाउँबाट बिउ लिएर छरेको गाई, अनि खान लागेको। स्कुल जाँदा माथि बारीतिर हुन्थ्यो, अनि यस्तो टिपेर बेलुका लिएर क्यामेराम्यान चाहिँ तात्दै
सिसाइ कहिँदैन।
भिडियो गरेर यस्तो बाक्लो भएछ गाइजहरू। अनि यसलाई चाहिँ यसरी छाँटिदिउँ भनेको, अनि पातलो हुन्छ, अनि आउँछ राम्ररी। अरू सबै बाक्लो भएछ। एक ठाउँमा पोका के भयो कि सबै यता छर्न त सबै ठाउँ पातलो गरेर छरेको, पोका परेछ।
कति भयो
कति मासु र भात मात्रै खानु, सागसब्जी पनि खानुपर्छ गाइज। सागसब्जी भनेको धेरै राम्रो मासु भात भन्दा। कोही खाएनन् भन्यो भने म एक्लै खानेछु गाइज। अच्छा, फेरि बेलुकाको तरकारी यही हो। भयो अब। यो कोही भर्खर उम्रिँदै रहेछ पहेँलो। जोबान 16 17 आफैलाई रहेछ खतरा।
बुढी भएपछि बुढी कन्या।
ए बेला बेलामा गीत पनि जान्छ नि साथीहरू। जोबान 16 17 आफैलाई रहेछ खतरा भन्ने गीत। यसरी मकै पनि छरेको छु यहाँ, मकै पनि यति यत्रो भएछन्। सिमी पनि छरेको छु। खै फर्सी पनि रोपेको थिएँ, फर्सी चाहिँ उम्रेनछ। अब फेरि बाढी आउन लाग्यो, भयो अब त।
त्यस्तै हो गाइज। आफूलाई धेरै मनपर्ने भनेको सागसब्जी। यसरी त्यो नकुल्चिनु न भयो, अब ऊ मकै सबै कुल्चियो। जानु एडिट गर्नु। मैले चाहिँ यो फापरको साग पकाइसकेँ। फापरको सागमा भिटामिन भरपुर हुन्छ गाइसहरू। यसरी मिठो मक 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 बास्ना आउँदैछ। तपाईँहरूलाई को कोलाई फापरको साग मनपर्छ? मलाई चाहिँ धेरै मनपर्छ। कति वर्ष पछाडि म खान लागेको गाइसहरू। धेरै वर्ष भएको थियो फापरको साग नखाएको गाइसहरू।
जुत्ता नखोल है।
आफै ऐना हेर्ने आफै मस्किने व्यक्तिहरू चाहिँ यहाँ छन्।
Come here.
कस्तो छ फापरको साग?
मिठो छैन। ऊ चाहिँ फ्राई राइस खाएर मलाई चाहिँ सादा भात दिन्छ यार। वा, यो कसको भात हो?
मैले पकाएको।
कसलाई?
तपाईँलाई
तिमी स्कुल जानु पर्दैन?
पर्छ।
फापरको सागमा चाहिँ यति।
वा,
उहाँको भिडियो देखाऊ।
क्या मिठो। त्यो मोमो अर्डर गर त।
पैसा नसकिसकेको मोमो अर्डर गर्नु। यता राजमाको मेथी भुवानीको मसला ज्वानो।
याबेस स्कुल जाने भयो बल्ल। आजबाट म चट्ट मोमो खाने हो।
पैसा छैन यो मामाले ढाँटेको भान्जा।
थाहा छ जे गर्छु नि स्कुलबाट आएर।